फ्लाइट क्यान्सलका कुराहरू, जति रोजगार गुम्ने अवस्था आएका, फ्लाइट एग्रिकल्चरहरूको इस्यु नभएको र म्यानुफ्याक्चरमा चाहिँ महिला दिदीबहिनीहरूको पनि इस्युको समस्याहरू के कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि आज छलफल भयो। त्यो सँगसँगै अरू फर्दर के कसरी चाहिँ यहाँनिर भएका अनि परीक्षासँग सम्बन्धित के हुन्छ, परीक्षा प्रणाली चाहिँ 3 गुणाको सिस्टममा जाने हो कि भन्ने मार्केटमा बहुत हल्ला चलाएको छ कि एकदमै धेरै हल्ला चलाएको छ। यही कुराहरू म तपाईँलाई क्लियर गर्दैछु र त्यो कुराहरू चाहिँ कसरी गर्न सकिन्छ र त्यो 3 गुणाको सिस्टम हो होइन, अहिलेसम्म त्यो कन्फर्म नभएको रहेछ। त्यो कुरा आधिकारिक रूपमा सूचना आएको छैन र सिप बिल्डिङका साथीहरूको लागि पनि कामको ग्याप हो, त्यो सूचनाको चाहिँ कमी कमजोरी भएको देखियो। त्यही कुरामा चाहिँ हामी आज छलफल गरेर आयौँ। छैन यो कुरा चाहिँ आजको त्यो मिटिङ हामी प्रशिक्षक सम्पूर्ण साथीहरूले 15 दिनको त्यो सोलुसन गर्नको लागि माथिबाट त्यो कुराहरू भइसकेको छ।
समस्या चाहिँ हामी चाहिँ एग्रिकल्चरको सेकेन्ड सिप पासहरू हौँ। हामी 2023मा हाम्रो एक वर्ष रोस्टर पनि सकियो र हाम्रो फाइल यताउता कहीँ पनि हलिया छैन।
भिसाको म्याद 3 महिना हुन्छ। 3 महिनाभित्रमा उडाउने पहल गरिरहेछौँ। अब हामीले प्रायोरिटी दिएर जसको पहिला भिसा सकिन्छ उहाँहरूलाई उडाइदिनु भनेर हामीले सम्बन्धित निकायहरूमा पत्रचार गरिसकेका छौँ र भिसाको अवधिभित्र उहाँहरू कोरिया उड्नुहुनेछ।
38,000मा 4,000 पास गराउनु, जब कोटा 2,500को थियो, 2,500को कोटा बढाएर पछि 5,000लाई 4,000लाई पास गराइयो, 4,000लाई पास गराइयो। 4,000मा अहिलेसम्म एक वर्षको अवधि बित्दा पनि अहिलेसम्म जम्मा जम्मी 258जना मात्रै कोरिया प्रवेश गरेका छन् र 465जना चाहिँ रोस्टरमा भने इस्यु भएर बसेका छन्। बाँकी अरू लगभग लगभग 3500को हाराहारीमा हामी केही भएको छैन अहिलेसम्म। एक वर्षमा सक्छ। अब रिमेडिकल आइसक्यो अब हाम्रो सबैको।
सिप बिल्डिङ भनेको अब उहाँ एउटा सब सेक्टर हो। सिप बिल्डिङ सेक्टरमा पनि अब काम गर्न जानलाई परीक्षामा पास गरेर, भाषा परीक्षा पास गरेर रोस्टरमा बस्नु भएको छ। उहाँहरूको छनौट गरेर जाने क्रम चलिरहेको छ र जति पास गर्नुभयो उहाँहरू सबैको छनौटमा पर्न नसकेको यथार्थ हो। अब उहाँहरूले छनौट भएर जाने क्रम गरिरहेछ र गइरहेछ हजुर। अब जति जानुपर्ने हो त्यति चाहिँ कम सङ्ख्यामा भइरहेछ। अब त्यो रोजगारदाताले कम छनौट गरेपछि कम जाने निश्चित नै भयो।
माग त के हो, हाम्रो काम हामी गल्ती छौँ भने गल्ती हुनुहुन्छ, ओके हामी स्वीकार्छौँ। अनि हामी चाहिँ अब प्रोसेसमा एकदम गुड छौँ भने त अब हामीलाई चाहिँ यस्तो ढिला सुस्ती किन, ढिला गर्यो किन, अनि यो मात्रै हो हाम्रो पहल।
मैले बुझेसम्म यो नेपाललाई मात्रै छुट्टै प्रावधान लागू हुने होइन। यो 16वटा मुलुकबाट दक्षिण कोरियाले त्यहाँका साना तथा मझौला उद्योगहरूमा काम गर्न श्रमिकहरू लाने हुन्छ र 16वटै मुलुकलाई एउटै प्रावधान राखिने हुँदाखेरि अब यो दिगो सोलुसन चाहिँ दुई देशबीच सरकारमा एमओयु हुन्छ, त्यसमा राखेर त्यसमा एमओयुबाट मात्रै समाधान हुने देखिन्छ। अब अहिले चाहिँ जति पास गरियो त्यति रोस्टरमा बस्ने, पास गरेको सबैजना चाहिँ कोरिया जान नसक्ने विद्यमान प्रावधानले गर्दाखेरि त्यस्तो हुन गएको।
मेरो नाम चाहिँ दलसिंह तामाङ हो हैन। म चाहिँ एकदम इस्यु पीडित के, इक्जाम दिएर पास गरेर मेडिकलहरू सबै, सिप बिल्डिङको मेडिकलहरू स्किल टेस्टहरू सबै गरेर हैन इस्यु नभएको। अब इस्युको डेट पनि सकिन लाग्यो। अब हामी एकदम के अरे बेवारिसै भइसक्यो क्या, कोरियाले डुबायो, त्यही फ्रस्ट्रेटेड धेरै छ क्या हामी हैन, त्यही भएर।
वर्ष उत्पादनमूलक क्षेत्रको 1,63,635 जनाले जाँच दिनुभएको थियो। त्यसमध्ये 3 चरणमा गएर परीक्षा सम्पन्न भइसकेको छ। पहिलो चरणमा 5,753 जना पास हुनुभएको छ। दोस्रो चरणमा 8,151 जना पास भएर रोस्टरमा बस्नु भएको छ र तेस्रो चरणको अस्ति पुस 2 गते परीक्षा, भाषा परीक्षाको परीक्षा सम्पन्न भइसकेको छ र त्यसबाट भाषा परीक्षामा 1,03,126 जना पास हुनुभएको छ। अब उहाँहरूको स्किल टेस्ट सम्पन्न गरेर रोस्टरमा बस्ने चरणमा रहेको छ।
अहिले नयाँ समस्या देखियो कमल सर, तपाईँ यो अब यो हिस्टोरिकल नै तपाईँलाई थाहा छ यहाँको। अहिले चाहिँ अरू बेला चाहिँ गएनन् भन्ने थियो, अहिले भिसा सकिएर यहाँ ढोकामा धर्ना दिनुपर्ने अवस्था आइरहेको छ, जस्तो 10-15 दिन छ भन्नुभएको छ कोही साथीहरूले। यो चाहिँ ठ्याक्कै के समस्या र यो भिसा सकिएर यहाँ बस्नुपर्छ कि पर्दैन मान्छे?
अब हामीले अनुमान गरेको योजना प्लान गरेको अनुसारको बस्नु पर्दैन। अब यो निश्चित रूपमा पहिलो बोलपत्रको अवधि सकिएर अर्को वर्षको लागि बोलपत्रको माध्यमबाट नयाँ एयरलाइन्स अथवा नयाँ ट्राभल त्यो भाडा दर निर्धारण गरेर छनौट हुने क्रममा रहेको हुनाले केही सङ्ख्यामा चाहिँ भिसा लागिसकेकोहरू पनि उड्न नसकेको यथार्थ हो। उहाँहरूलाई हामीले प्राथमिकतामा राखेर जसको पहिला भिसा सक्छ उहाँहरूलाई पहिला उडाउने व्यवस्था गरिदिनु भनेर हामीले सम्बन्धित निकायहरूमा पत्रचार गरिसकेका छौँ।
जस्तै 2 हप्तामा सकिनेको त तपाईँको यो प्रोसेस त 2 महिना लाग्ला, के हुन्छ त्यस्तोमा?
होइन, हामीले यो फेब्रुअरीभरिमा सक्नेलाई पहिलोचोटि राखिदिनु, अब पहिलो उडाइदिनु भनेर हामीले पठाइसकेका छौँ। हाम्रो योजना अनुसार उहाँहरू भिसा सकेर भिसा क्यान्सल भएर अथवा भिसा सकेर क्यान्सल भएर बस्ने अवस्था छैन अहिलेदेखि लिएर।
सुन्नमा आएको छ फेरि पनि उयो कोरियन एयरलाइन्सले नै बिडमा आयो भन्ने छ, खास के हो यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
यो प्रक्रियाको चरणमा भएको हुनाले फाइनल अन्तिम अवस्थामा पुगिन नसकेको हुनाले अहिले मैले भन्न सक्ने अवस्था छैन।
सर, यो अब आउने 2025-24सम्म त को सम्पूर्ण 23कै परीक्षा मात्रै पनि भर्खर 24मा सकियो होइन?
हजुर,
अब फेरि नयाँ फर्म खुल्ने प्रावधानहरू अथवा त्यस्तो खालको केही कुराहरू छ कि छैन सर?
आजको दिनसम्म अहिलेसम्म चाहिँ एचआरडी कोरियाबाट नयाँ परीक्षा सञ्चालन गर्ने कुरोमा कुनै पनि आधिकारिक रूपमा कुनै पत्रचार हामीलाई भएको छैन।
छैन है? प्रायः अब अलिकति यहाँ कतै कतै अब हल्ला सुनिन आएको चाहिँ अब चाहिँ अलिकति 3 गुणा मात्रै फर्म भराउने, त्यसपछि अटोमेटिक त्यो सफ्टवेयर डाउनलोड हुने, के अरे लक हुने, त्यो खालको हामी प्रावधान या सिस्टम एप्स पनि बनाउँदैछौँ भन्ने खालको कुराहरू पनि कतै कतै सुनिएको छ। सत्यता के हो?
त्यो विषयमा एचआरडीले कि विगतको वर्षको 10% बढी परीक्षा लिइदिने व्यवस्था गर्नु कि अब जति कोरियाले माग गर्यो रोस्टरमा राख्नलाई जति सङ्ख्यामा माग गर्यो त्यसको तेब्बर सङ्ख्यामा मात्रै परीक्षा सञ्चालन गर्ने व्यवस्था गर्नु भनेर उहाँहरूले अनुरोध गरेको हो। हामीले अब गत वर्षको 10% बढाउँदाखेरि पोहोर गत वर्ष 1,63,000ले फर्म भरेको छ, त्यसको 10% बढाउँदा अझ बढी हुने होला भन्ने हिसाबले अब तेब्बर सङ्ख्यामा राख्ने हो भन्ने सोच बनाएको। यो विषयमा रिथिङ हुँदैछ। फेरि अब सम्बन्धित हाम्रो मन्त्रालय, श्रम मन्त्रालय विभागहरू बसेर सम्बन्धित निकाय एचआरडी लगायतका बसेर यसको विषयमा थप निर्णय हुने प्रक्रियामा रहेको छ।
हजुर, मन्त्री परिषदको मन्त्रीस्तरीयमा पनि यो कुराहरू चलाइसकिएको भन्ने खालको कुरा थियो। भनेपछि त्यस्तो आधिकारिक तपाईँको त्यस्तो तयारी छैन?
होइन, यसको विषयमा रिथिङ हुँदैछ, पुनर्विचार गर्नको लागि केही गर्ने हो कि भनेर छलफल भइरहेछ।
हजुर हजुर। अब प्रायः धेरै चाहिँ अब धेरै विद्यार्थीहरू अन्यलमै छन्। अब खुल्ने नखुल्ने अथवा खुल्दाखेरि पनि कसरी खुल्ने, फेरि अलिकति अहिले चाहिँ कोर्सहरू पनि चेन्ज भएर आएको छ, जसले गर्दाखेरि यो पहिला भइराखेको जो जुन सिस्टमभन्दा अलिक फरक खालको हुने हो कि भन्ने खालको धेरै दुविधाहरू छ। त्यस्तो केही छ?
होइन, हामीलाई आज इपिएस शाखालाई अहिलेसम्म आधिकारिक रूपमा कुनै निकायबाट पत्रचार भएको छैन।
अब धेरै पढेर बसिरहेका विद्यार्थीहरूलाई चाहिँ तपाईँको तर्फबाट केही भन्नुपर्ने,
पढेर बस्नुभएको अथवा मैले के थप्न सक्छु भने पहिला पास भएर रोस्टरमा बस्नु भएको छ र पहिलो एक वर्षभित्र छनौटमा पर्न सकेन भने उहाँहरूको फेरि रिमेडिकल गरेर दोस्रो वर्षमा रोस्टरमा बस्नुपर्छ।
अब तयारीहरू गरेर
कति साथीहरूले चाहिँ हामीले यहाँ आएको समस्याको अनुभवको आधारमा पहिलो वर्ष रोस्टरमा बस्नलाई आइडी 1 क्रिएट हुन्छ र सबै इन्फर्मेसन आइडी 1मै हेरेर बस्दाखेरि उहाँले रिमेडिकल गरेर आइडी 2मा इन्फर्मेसन आएको चाहिँ मिस गरेर चाहिँ उहाँले कोरिया जाने अवसर गुमाएको केही साथीहरू छ। त्यस कारणले मैले के भन्छु भने सबै साथीहरूलाई दोस्रो वर्ष रिमेडिकल गरेर रोस्टरमा बसेको छ, रिमेडिकल गर्नुभएको छ भने उहाँले आइडी 2मा हेरेर आफ्नो इन्फर्मेसन थाहा पाएर अनि त्यही अनुसारको प्रक्रिया अगाडि बढाउनलाई अनुरोध गर्छु। यहाँले के भन्नुभएको थियो अर्को?
अब जस नयाँ विद्यार्थीहरू जो अब परीक्षाको प्रतीक्षा गरेर बसिरहेछन् उहाँहरूको लागि केही सल्लाह सुझाव कति हुन्छ?
परीक्षाको उहाँहरूलाई एकदमै राम्रो कुरा गर्नुभयो। अब कोरिया जाने भनेको अब भाषा परीक्षा सञ्चालन गर्छ, भाषा परीक्षा सञ्चालन गरेर पास हुन साथ कोरिया जाने 100% ग्यारेन्टी छैन। रोस्टरमा बस्ने मात्रै 100% ग्यारेन्टी छ। अब उहाँले रोस्टरमा रहेको मध्ये छान्ने हो होइन, त्यसमध्ये छानेर एक तिहाई मात्रै लाने हुनाले भाषा परीक्षा पास गर्ने सम्पूर्ण परीक्षार्थीहरू कोरिया जान पाउँछ भन्ने ग्यारेन्टी छैन। त्यस कारणले उहाँले भाषा परीक्षा तयार गर्ने, परीक्षा दिने, उत्तीर्ण भएपछि रोस्टरमा बस्ने, आफ्नो आइडीमा आउँछ, आफ्नो जे व्यापार व्यवसाय अध्ययन गरेको छ त्यसमा निरन्तर लागिरहने, आइडीमा अब एलसी आयो, सिसिबी आयो, छनौटमा पऱ्यो भने त्यो अनुसार प्रक्रिया अगाडि बढाएर कोरिया जाने, नभए आफ्नो व्यवसायलाई निरन्तरता दिने, छोडेर अब कोरिया नै मेरो अन्तिम सपना हो भनेर भाषा परीक्षा पास गर्न साथ त्यसमा चाहिँ नभौतारिनु अनुरोध गर्छु।
हस्, हुन्छ, धन्यवाद सर।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।